नमस्कार साथीहरू, धेरैजना साथीहरूले चाहिँ अस्तिदेखि मलाई पेडागोजीको शैक्षणिक विधि र मूल्याङ्कनको चाहिँ sir model question with solution हालिदिनु न, आउन सक्ने most important question with solution हालिदिनु न भनेर धेरैजनाले भनिरहनु भएको थियो। तर मेरो कार्यव्यस्तताको कारणले गर्दाखेरि बनाउन सकिरहेको थिइनँ, अलिकति बनाउन अप्ठ्यारो भइरहेको थियो है। यो अब त्यतिकै बनाएर मात्रै भएन, आउन सक्नेहरू हेर्नु पर्यो होइन, मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू हेर्नु पर्यो, आउन सक्ने कुराहरू मात्रै हेर्नु पर्यो अनि ल्याउनु पर्यो तपाईँहरूको माझमा, अनि खोज अनुसन्धान गर्नु पर्यो, त्यसको एन्सरहरू एक्युरेट होइन राम्रो लेख्नु पर्यो। त्यो गर्दाखेरि धेरै समय लागेको थियो। तर आज फाइनली मैले धेरै समय लगाएर भए पनि तपाईँहरू माझ पेडागोजीको चाहिँ most important question with solution old question हो यो होइन। यो ओल्ड क्वेसन चाहिँ प्रायः जसो दोहोरिरहेको छ। यहाँ जुन जुन प्रश्नहरू तपाईँहरूले हेरिरहनु भएको छ यो दोहोरिरहेको छ। यो प्रश्नहरू चाहिँ तपाईँहरू माझ ल्याइ आइसकेको छु। धेरैजनाले मलाई कमेन्टमा भनेको भने हुनुहुन्थ्यो क्या, सर पेडागोजीको चाहिँ ल्याउनु पर्यो, पेडागोजीलाई हामीलाई होइन अप्ठ्यारो लाग्छ, पेडागोजी ल्याउनु पर्यो, पेडागोजीको क्वेसन सल्युसन गर्नु पर्यो भनेर भन्नुभएको थियो। त्यसै कारणले गर्दाखेरि आज मैले तपाईँहरूलाई वान सुट भिडियो ल्याएर आएको छु। सम्पूर्ण अरमा यहाँनिर अरमा दिएको छ नि, हेर्न सक्नुहुन्छ, अरमा पनि क्वेसन दिएको छ। यो अर्को क्वेसनको पनि एन्सर गरेर ल्याएको छु। सम्पूर्ण प्रश्न उत्तरहरू ल्याएर आएको छु, गर्ने तरिकादेखि लिएर होइन। प्रायः जस्तो दोहोरिरहेको प्रश्नहरू यहाँनिर छ तपाईँहरूमा। यो सर्ट क्वेसन त त्यति धेरै तपाईँहरूलाई इम्पोर्टेन्ट छैन भनेर चल्दा नि हुन्छ, किनकि अलग अलग खालको क्वेसनहरू छ होइन, अलग अलग खालको क्वेसनहरू आउँछ। त्यही पनि यहाँ 11वटा मध्ये तपाईँहरूलाई 4-5वटा त यही एनइबीमा यही फिक्स क्वेसन आउँछ कि यति म ग्यारेन्टी छु, किनकि प्रश्नहरू प्रायः जसो आउने भनेको यही हो। तर यही शब्दमा नदिए पनि अर्को शब्द प्रयोग गरे पनि दिने प्रश्न भनेको यही खालको हो, तपाईँहरूले एन्सर लेख्ने यही खालको हो। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नुहोला र अगाडि नै तपाईँहरू हेर्दा हेर्दै भिडियोमा लिन हुन सक्नुहुन्छ होइन, भिडियोमा हराउन सक्नुहुन्छ। त्यस कारणले गर्दा म अगाडि नै तपाईँहरूलाई भने कपी कलम लिएर बस्नु र मोस्ट इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ टिपोट गर्दै अघि बढ्नु, टिपोट गर्दै अनि अघि बढ्दै जानुहोला। र साथीहरूलाई चाहिँ अहिले नै भिडियो सेयर गरिहाल्नुहोला, किनकि साथीहरूले पनि हेर्नुहुन्छ होइन, साथीहरूलाई पनि केही मद्दत पुग्छ। त्यसैले अहिले भिडियो सेयर गरिहाल्नुहोला। ल, र मेरो च्यानलमा चाहिँ जोडिन नबिर्सिनुहोला, तपाईँहरूलाई यस्तो जानकारीमूलक भिडियोहरू आइहाल्छ होइन, एजुकेसनल भिडियोहरू हालिरहन्छु म तपाईँहरूको मद्दतको लागि। र अब हामी भिडियोतर्फ अघि बढ्छौँ र भिडियोतर्फ अघि बढ्नु अघि म तपाईँहरूलाई सबै कुरा भनिहालेँ होइन, कपी कलम लिएर चाहिँ बस्नुहोला। मैले यति धेरै मेहनत गरेर तपाईँहरूको लागि यो क्वेसनको एन्सर लिएर आएको छु, सम्पूर्ण एन्सरहरू लिएर आएको छु। यो मेहनत चाहिँ तपाईँहरूको लागि केही महत्त्वपूर्ण हुन्छ भन्ने मैले आशा राखेको छु। जुन मैले प्रश्नको उत्तरहरू तपाईँमाझ लिएर आएको छु नि, त्यो प्रश्नको उत्तर चाहिँ प्रायः जसो आइरहेको प्रश्नहरू हो, त्यो के अरे एक्जाममा चाहिँ प्रायः जसो आइरहेको प्रश्नहरू हो। लेख्ने तरिकाहरू सबै सिकाउँछु। आजको यस एउटा भिडियोमा तपाईँले पेडागोजीको सम्पूर्ण कुराहरू सिक्नुहुनेछ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। यो पेडागोजीको चाहिँ सम्पूर्ण कुराहरू सिक्नुहुनेछ, अन्य भिडियोहरू हेरिरहनु पर्दैन तपाईँले पेडागोजीको लागि, हुन्छ। ल अब हामी सुरुवात गरौँ। कपी कलम लिएर डट पेन लिएर के गरेर हुन्छ, बस्नुहोस् एक ठाउँमा, एकान्त ठाउँमा बस्नुहोस्। कतै केही गर्दै हुनुहुन्थ्यो भने पनि एकछिन रोकथाम गरेर केही गर्दै हुनुहुन्छ भने पहिला त्यो सक्नु काम, यो डाउनलोड गरिरहनु, पहिला त्यो सक्नु काम अनि यो हेर्नु, तर एकैचोटिमा हेर्नु होला। यो एकैचोटिमा हेरिसकेर अनि गर्नुहोला त्यो कामहरू के गर्दै हुनुहुन्थ्यो। ल हामी अब भिडियोतर्फ लागौँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूको फर्मेट भनेको यही आउने, के आउँछ भने तपाईँहरूको 75 मार्क्सको हुन्छ, 3 घन्टा हुन्छ समय होइन। समूह क ख ग हुन्छ। कमा भनेको 11वटा प्रश्न 1 नम्बर गोटाको हुन्छ, खमा भनेको 8वटा प्रश्न 5 नम्बर गोटाको हुन्छ, 40 नम्बर भएको। अनि गमा भनेको समूह सीमा चाहिँ 8 नम्बर गोटाको हुन्छ, 3टा प्रश्न हुन्छ। जम्मा 4वटा प्रश्न दिएको हुन्छ, अरूमा पनि त्यो 4वटा मध्ये 3टा गर्नुपर्ने हुन्छ। यहाँनिर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ समूह घमा, समूह खमा पनि तपाईँहरूलाई अरमा एउटा होइन दुईटा गरेर दुईटा चाहिँ अरमा प्रश्नहरू दिन्छ। तपाईँहरूले जम्मा 10वटा प्रश्न दिएको हुन्छ, 10वटा मध्ये 8वटा मात्रै गर्नुपर्ने हुन्छ। यो 1 नम्बर गोटाको त 11मा 11 गर्नुपर्छ। तपाईँहरूले एकदमै सजिलो कुराहरू हुन्छ। आज म सम्पूर्ण तपाईँहरूलाई जानकारी दिन्छु, सम्पूर्ण भिडियोको सम्पूर्ण लेख्ने तरिकादेखि लिएर होइन एनइबीमा कसरी लेख्न सकिन्छ सम्पूर्ण कुरा यही एउटा भिडियोमा दिन्छु। तपाईँहरू धैर्यतापूर्वक हेरेर साथ दिनुहोला। र ल सुरुवात गरौँ है त, है सुरुवात गरौँ। अब हामी सबैभन्दा पहिला समूह क को 11वटा प्रश्नको उत्तर गर्छौँ। सबैभन्दा पहिला भेरी सर्ट एन्सर क्वेसन्स हैन, यो कुराहरू गर्छौँ। 11वटा प्रश्न आउँछ 1 नम्बर गोटाको हैन, 11वटा 11 नम्बरै भइगयो। तपाईहरुले यो 11वटामा 11वटा मिलाउनु भयो भने 11 नम्बर आउँछ, बिगार्नु भयो भने 11 नम्बर जान्छ। त्यसैले यसलाई चाहिँ महत्त्वपूर्ण ठानेर मान्नु होला है, ठानेर हिँड्नु होला। र जुन मैले 5 नम्बर गोटाको पनि दिएको छु, 8 नम्बर गोटाको पनि दिएको छु, त्यो पनि 8मा 8 आउने खालको, 8मा 7 आउने खालको, 5मा 4.5, 4 आउने खालको लेखेको छु। त्यसैले तपाईहरुले हेर्नु होला राम्ररी। ल सुरुवात गरौँ। 1 नम्बरमा छ शिक्षण शास्त्रको शाब्दिक अर्थ उल्लेख गर्नुहोस्। यहाँ इङ्ग्लिसमा पनि छ, तपाईहरुले हैन पढ्न सक्नुहुन्छ। अब मैले सबै इङ्ग्लिसमा धेरैको मैले दिएको छु, सबैको पढ्न थाल्यो भने चाहिँ तपाईहरुलाई के हुन्छ भने भिडियो लामो हुन्छ, त्यही भएर मैले यसको मात्रै पढेँ, अरूको पढ्दिनँ ल। स्टेट इन्टिमोलोजिकल हैन meaning of the term pedagogy भनेर भनेको छ हैन। शिक्षण शास्त्रको अब शाब्दिक अर्थ लेख्नुपर्ने, यसरी लेख्न सकिन्छ। शिक्षण शास्त्रको शाब्दिक अर्थ हो शिक्षण सम्बन्धी ज्ञानको शास्त्र अथवा पढाउने कला सम्बन्धी अध्ययन। यो दुई शब्दबाट बनेको छ। शिक्षण सिकाउनु पर्ने क्रिया वा प्रक्रिया, शास्त्र ज्ञान विज्ञान वा सिद्धान्तको सङ्कलन। यति लेख्नुभयो भने तपाईँहरूको 1 नम्बर आउँछ। सर्ट एन्सर लेख्नुभयो भने तपाईँहरूको 1 नम्बर आयो। अब हाम्रो 2 नम्बरतर्फ अघि बढौँ। के बुझ्नु भएन भने तल कमेन्ट बक्समा राख्नुहोला। म तपाईँहरूको लागि नेपालीको सोसियलको पनि अलरेडी हालिसकेको छु। ऐच्छिक नेपालीको सबै भिडियोहरू मैले हालिसकेको छु, तपाईँहरूले च्यानलमा गएर हेर्न सक्नुहुन्छ। ऐच्छिक नेपालीको लागि तपाईँहरूले पढ्ने नपढ्ने गरी हैन, बुकै छुनु नपर्ने गरी मैले सम्पूर्ण कुराहरू जानकारी गराएको छु। त्यहाँ भिडियोहरू, ओल्ड क्वेसनहरू सबै कुराहरू हालेको छु, गएर हेर्न सक्नुहुन्छ। अन्य कुराहरूको पनि हैन हालेको छु, हेर्न सक्नुहुन्छ। र कमेन्टमा तपाईँहरूले राख्नुहोला के बुझ्नु भएन त्यो सम्बन्धी म पक्कै पनि छिट्टैभन्दा छिटो हैन, तपाईँहरूको एक्जाम आइसक्यो, छिटोभन्दा छिटो भिडियोहरू राख्नेछु। कमेन्टमा जानकारी गराउनु होला के बुझ्नु भएन, यो के के कुराहरू तपाईँहरू जानकारी गराउन सक्नुहुन्छ। अब हामी 2 नम्बरतर्फ लाग्छौँ। वार्षिक कार्य योजनामा समावेश गरिने कुनै दुई पक्षहरू उल्लेख गर्नुहोस्। यो चाहिँ जहिले प्रायः आइरहेको प्रश्न हो है, वार्षिक कार्य योजनामा हैन समावेश गर्नुपर्ने कुराहरू। अब समावेश गर्नुपर्ने दुई कुराहरू, पाठ्यक्रम कार्यतालिका, दुईमा मूल्याङ्कन कार्यक्रम, यति समावेश गर्नुभयो भने 1 नम्बर आयो। अब 3 नम्बरमा छ निर्णयात्मक मूल्याङ्कन कुन प्रयोजनका लागि उपयोग गरिन्छ। यो पनि प्रायः जसो सोधिरहेको कुरा है। निर्णयात्मक, निर्माणात्मक यो फरक पनि प्रायः जसो सोध्ने गरिन्छ। अब निर्णयात्मक मूल्याङ्कन कुन प्रयोजनका लागि उपयोग गरिन्छ भन्ने प्रश्नको उत्तर हामी यसरी गर्न सक्छौँ। निर्णयात्मक मूल्याङ्कन विद्यार्थीको उपलब्धि मापन गर्न, उत्तीर्ण वा अनुत्तीर्ण निर्णय गर्न, शैक्षिक कार्यक्रमको प्रभावकारिता जाँच्न आदि प्रयोजनका लागि उपयोग गरिन्छ भनेर यति लेख्नुभयो भने हुन्छ, तपाईँहरूको 1 नम्बर आउँछ। यो फिक्स हो, 0.5 आउने कुरै हुँदैन यसमा, एकमा एकै आउँछ। अब हामी 4 नम्बरको प्रश्नमा छौँ। वस्तुगत प्रश्नका प्रकारहरूको सूची बनाउनुहोस् भनेको छ। यहाँ मैले अलिकति 7-8वटा, 5 6 6 7वटा बनाएको छु, तपाईँहरूले तिनवटासम्म बनाउनु पनि हुन्छ, 3-4वटा बनाउनु पनि हुन्छ। अब यहाँ के भनेको छ उत्तरमा, यहाँ वस्तुगत प्रश्नका प्रकारहरूको सूची दिएको छ भनेर। एकमा बहु विकल्पीय प्रश्न हैन, सही गलत प्रश्न, रिक्त स्थान भर, मिलान गर, मिलान भन्नाले जोडा मिलाऊ भन्न खोजेको, एक शब्दमा उत्तर दिनुहोस्, एक शब्दमा उत्तर भन्न हुन्छ नि त, वान वर्ड एन्सर क्वेसन भनेर। क्रम मिलाउनुहोस्, चित्रमा आधारित प्रश्न, उचित विकल्प छान्नुहोस् भनेर धेरैवटा चारवटा विकल्प मध्ये एउटा विकल्प छान्नुहोस् भनेको छ नि त, भनेको हुन्छ नि त त्यस्तो प्रश्नहरू। यो प्रश्नहरू संक्षिप्त, स्पष्ट र एकमात्र सही उत्तर हुने खालका हुन्छन् भनेर भनेको छ अन्तिममा। अब हामी प्रश्न नम्बर 5 मा जान्छौँ। प्रश्नको कठिनाई स्तर भन्नाले कुन कुरालाई जनाउँछ? तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु होला। अन्तिमको त झन् तपाईँहरूको 8 नम्बर कोटाको जुन छ नि त्यो त मैले यति खोज अनुसन्धान गरेर यति राम्ररी एन्सर लिएर आएको छु, यति राम्ररी एन्सर लेखेको छु कि त्यो तपाईँहरूले त्यति जान्नुभयो भने लङ क्वेसनको एन्सर कसरी गर्नुपर्ने रहेछ भन्ने कुरा सम्पूर्ण जान्नुहुन्छ होइन। लङ क्वेसनको एन्सर गर्न जानिसकेपछि तपाईँहरूको 8मा 7 कतै जाँदैन, 7.5 7 कतै जाँदैन। तपाईँहरूले लेख्ने तरिका मात्रै जान्नुहुन्छ, लेख्ने तरिका मात्रै जान्नुपर्ने हुन्छ। त्यति जान्नुभयो भने तपाईँहरूको 8मा 7.5 7सम्म कतै जाँदैन। त्यही भएर अन्तिम समय हेर्नु होला। अब हामी 5 नम्बरको उत्तर भन्छौँ। प्रश्नको कठिनाई स्तर भन्नाले कुन कुरालाई जनाउँछ?
प्रश्नको कठिनाइ स्तर भन्नाले कुनै प्रश्न कति सजिलो वा कठिन छ भन्ने मापनलाई जनाउँछ हैन। यो सजिलो थियो। अब यसलाई अलिकति बृहत रूपमा भन्दा पनि हुन्छ, यहाँ मैले दिएको छु, या तपाईँले यति दुई लाइन लेख्नु भने हुन्छ। यसले विद्यार्थीले सो प्रश्न बुझ्न, सोच्न र उत्तर दिन कति प्रयास गर्नुपर्छ भन्ने स्तरलाई सङ्केत गर्छ। सामान्यतः 3 तहमा वर्गीकृत गरिन्छ, सजिलो, मध्यम र कठिन हैन। यो तपाईँहरूले दुई लाइनमा मात्रै दिँदा पनि हुन्थ्यो, यति लेख्दा पनि केही फरक पर्दैन हैन। समय छ भने एक्जामको दृष्टिकोणले हेर्दाखेरि चाहिँ दुई लाइन मात्रै लेख्दा हुन्छ, तर अब प्र्याक्टिस गर्दै गर्दा त यति लेख्न सक्नु भने अझै राम्रो हैन, लङ क्वेसनमा नै आउन सक्छ। अब हामी 6 मा जान्छौँ। 6 मा के छ, तपाईँको रुचिको विषयमा एउटा शैक्षणिक उद्देश्य निर्माण गर्नुहोस् भनेको छ। अब उद्देश्य निर्माण गर्नुपर्ने, मानौ मेरो रुचिको विषय नेपाली भाषा हो भने त्यसको शैक्षणिक उद्देश्य यस प्रकार हुन सक्छ। शैक्षणिक उद्देश्य, विद्यार्थीले नेपाली भाषाको एउटा निबन्ध पढेर त्यसको मुख्य विचार स्पष्ट रूपमा आफ्नो शब्दमा लेख्न सकुन् भनेर उद्देश्य भयो। यो उद्देश्य ज्ञानको स्तरमा बुझाइ, अन्डरस्ट्यान्डिङ हैन मा आधारित छ, जसले विद्यार्थीको पाठ विश्लेषण तथा अभिव्यक्तिको क्षमता विकास गर्ने लक्ष्य राख्छ भनेर भनिएको छ। तपाईँहरूले यति लेख्नु भने पुग्छ। र अब हामी 7 नम्बरमा ठक ठक क्या, यो 1 नम्बर गोटाको त ठक ठक हुनुपर्छ क्या, दुई चार लाइन दुई चार लाइनमा एन्सर हुनुपर्छ। 7 नम्बरमा छ आधारभूत तह कक्षा 1-3 का लागि कुन मूल्याङ्कन विधि उपयुक्त हुन्छ भनेर भनेको छ। Which evaluation method will be appropriate for basic level grade 1-3 भनेर भनिएको छ हैन। आधारभूत तह कक्षा 1-3 का लागि निरन्तर नरन्तर भएछ, निरन्तर है, निरन्तर र समग्र मूल्याङ्कन विधि उपयुक्त मानिन्छ भनेर भनिएको छ। निरन्तर र समग्र मूल्याङ्कन भनेर भनिएको छ। यो तपाईँहरूलाई सर मिसहरूले पढाइसक्नु भएको छ, निरन्तर र समग्र भन्ने कुरा के हो। यो कुरा मैले व्याख्या गर्न थालेँ भने यो भिडियो चाहिँ 4 घन्टाको हुन्छ, त्यसैले हामी व्याख्या नगरिकन सर र हामी एन्सरतर्फ लाग्छौँ है। यो एकदम सजिलो कुरा हो, तर व्याख्या गर्दै जाँदा अलिक लामो हुन्छ। अब हामी 8 नम्बरमा जान्छौँ। 8 को विद्यार्थीहरूको कस्ता व्यवहारको मूल्याङ्कन गर्नको लागि रुजु सूची प्रयोग गरिन्छ भनेको छ। रुजु सूची विद्यार्थीहरूको विशिष्ट व्यवहार, सिप र कार्यको उपस्थिति वा अनुपस्थिति मूल्याङ्कन गर्न प्रयोग गरिन्छ भनेर भनेको छ। अब 9मा छ, हेरेर मूल्याङ्कन गर्नुपर्ने कुनै एउटा व्यवहारको नाम उल्लेख गर्नुहोस् भनेको छ। उत्तर, साथीहरूसँग सहयोग गर्ने व्यवहार हेरेर मूल्याङ्कन गर्नुपर्ने एक उदाहरणीय व्यवहार हो। यो व्यवहार शिक्षकले कक्षामा अवलोकन अब्जर्भेसन गरेर रुजु सूची वा मूल्याङ्कन स्केल प्रयोग गरी मूल्याङ्कन गर्न सक्छन् भनेर भनेको छ। अब हामी 10 नम्बरको प्रश्नतर्फ अघि बढ्छौँ। 10 नम्बरमा हेर्न सक्नुहुन्छ, प्रश्न छ, विद्यार्थीहरूलाई परियोजना कार्यमा संलग्न गराउनको लागि उपयुक्त हुने कुनै एक शीर्षक छनौट गर्नुहोस् भनिएको छ। अब के छ, हाम्रो समुदाय, our community, विद्यार्थीहरूलाई परियोजना कार्यमा संलग्न गराउन उपयुक्त एक शीर्षक हो हाम्रो समुदाय हैन। यो कति सजिलो छ हेर्नु न, यो बुझ्न सकियो भने नि, यो पेडागोजी शैक्षणिक विधि र मूल्याङ्कन बुझ्न सकियो भने यो जति सजिलो केही पनि छैन, बुझ्न सकिएन भने यो जति गाह्रो केही पनि छैन। हो त्यसरी जानुपर्छ। अब चट्ट यति लेख्दाखेरि 1 नम्बर आइहाल्यो। 11 नम्बरमा प्रश्न छ, निरन्तर मूल्याङ्कन पद्धति कार्यान्वयनको क्रममा आउन सक्ने कुनै एउटा समस्या उल्लेख गर्नुहोस् भनेको छ। अब निरन्तर मूल्याङ्कन पद्धतिको कार्यान्वयनको क्रममा के के आउँछ त समस्याहरू भन्ने कुराहरू। अब निरन्तर मूल्याङ्कन पद्धति कार्यान्वयनको क्रममा आउने एउटा समस्या भनेको मूल्याङ्कनको लागि समयको कमी हो। मूल्याङ्कनको लागि चाहिँ समय नै पुग्दैन क्या, निरन्तर मूल्याङ्कन गर्दै गर्दाखेरि समयको कमीले गर्दाखेरि पनि धेरै कुराहरू छुट्छ हैन। यस्तो भयो। अब तपाईँहरूले कसै कसैले सोच्दै हुनुहोला यो प्रश्न चाहिँ कहाँबाट आयो होला भनेर। यो माथिको जुन प्रश्नहरू छ नि, यो माथिको जुन प्रश्नहरू छ नि, यो पेपरको यो मोडल क्वेसन, यही मोडल क्वेसनको मैले यो टाइप गरेर चाहिँ यहाँनिर प्रश्नहरू पनि राखेको छु तपाईँहरूको सजिलोको लागि। अब माथि जाँदै एउटा प्रश्न पढ्दै मुनि आउँदै प्रश्नको उत्तर पढ्दै गर्नुभन्दा अब यहाँनिर प्रश्न राखिदियो भने तपाईँहरूलाई सजिलो हुन्छ। अझै यहाँ कलर छुट्याएर राखिदिँदाखेरि त होइन प्रश्न र उत्तर साफ साफ देखिन्छ नि त, प्रश्न अलग छ कलर, एन्सरको अलग छ कलर गर्दाखेरि। त्यही भएर तपाईँहरूको सजिलोको लागि चाहिँ मैले गरेको, आफ्नै सजिलोको लागि पनि। अब हामी समूह खतर्फ अघि बढ्छौँ।
समूह खमा के छ? सर्ट एन्सर क्वेसन्स भनेपछि मझौला किसिमको चाहिँ एन्सर दिनु पर्यो, धेरै लामो पनि होइन, अघिको जस्तो सानो पनि होइन। अब हामी यसमा 8वटा प्रश्न हुन्छ, प्रश्न चाहिँ 10वटा हुन्छ, त्यसमध्ये 8वटा गर्नुपर्ने हुन्छ। अरमा पनि छ, हामीले अर्को पनि गरेको छौँ किनभने अर्को पनि मोस्ट इम्पोर्टेन्ट नै क्वेसनहरू छ, त्यो पनि प्रायः जसो दोहोरिरहेको प्रश्नहरू छन्, त्यही भएर चाहिँ मैले अर्को पनि प्रश्नको उत्तर गरेको छु। हामी समूह खमा छौँ। 5 नम्बर हुन्छ एउटा प्रश्नको उत्तर गरे बापत। हामी अब प्रश्न उत्तरतर्फ अघि बढौँ। प्रश्न छ, संज्ञानात्मक क्षेत्रको विभिन्न तहहरूको सूची बनाई प्रत्येक तहको लागि उपयुक्त एक एक क्रियापद उल्लेख गर्नुहोस्। यो प्रायः जसो प्रश्न दोहोरिरहेको है, यो तपाईँहरूले पोइन्टहरू गर्नुहोला, तपाईँहरूले कपीमा लेख्नुहोला र मैले यहाँ देखाइरहेको उत्तर पनि पोइन्टमा लेख्न सक्नुहुन्छ, के गरेर लेख्नुहुन्छ लेख्नुहोला। र मैले यहाँ जति पनि प्रश्नको उत्तर देखाउँछु सबै इम्पोर्टेन्ट छ, त्यो ध्यान दिएर हेर्नुहोला है। हामी उत्तर लेख्न सक्छौँ। संज्ञानात्मक क्षेत्र बौद्धिक क्षमताहरूको विकाससँग सम्बन्धित शैक्षिक उद्देश्यहरूको समूह हो। यसलाई शिक्षाविद बेन्जामिन ब्लुमले वर्गीकरण गरेका छन्, जुन अहिलेको शिक्षणमा निकै प्रभावकारी मानिन्छ। संज्ञानात्मक क्षेत्रका विभिन्न तहहरू क्रमशः सरलदेखि जटिलसम्म हुने गर्छन्। प्रत्येक तहको उद्देश्य अनुसार विशिष्ट क्रियापदहरू प्रयोग गरिन्छ, जसले शिक्षकलाई लक्ष्य निर्धारण गर्न मद्दत गर्छ भन्दै थोरै यसको परिचय हैन, यसको बारेमा थोरै विश्लेषण गरियो। अब 1 नम्बरमा छ सम्झना। यहाँनिर प्रश्न तपाईहरुलाई के थियो भने प्रत्येक तहको एक एक क्रियापदहरू उल्लेख गर्नुहोस् भनेर भनेको थियो नि त, सूची बनाई। अब यहाँनिर सूची बनाउन सकिन्छ, सूची बनाइसकेपछि क्रियापदको प्रयोग हैन त्यसरी गर्न सकिन्छ। अब सूचीमा के छ? सम्झना, अन्डरस्ट्यान्डिङमा पुगेपछि सम्झना, रिमेम्बरिङ। यो तहमा विद्यार्थीले पहिले सिकेका तथ्य, परिभाषा, नियम वा जानकारीलाई सम्झन सक्छन्। यसका लागि उपयुक्त क्रियापद सम्झनु हो। उदाहरण, विद्यार्थीले नेपालको राष्ट्रिय गान सम्झन सक्छ। यसै प्रश्न तपाईहरुलाई के थियो भने विभिन्न तहहरूको सूची बनाई, त्यो सूची भयो 1 2 3 4 गर्दै सूची बनाई, त्यसको क्रियापदको पनि एउटा एउटा क्रियापदको प्रयोग गर्नुहोस् भनेको छ नि त। अनि सम्झनु चाहिँ एउटा क्रियापद हो, त्यही भएर यसरी सम्झनु क्रियापदको पनि प्रयोग भयो र सूची पनि भयो। अर्को 2 छ बुझाइ। यस तहमा विद्यार्थीले कुनै विषयवस्तु के भन्ने हो भन्ने बुझ्न, व्याख्या गर्न वा सारांश निकाल्न सक्छन्। उपयुक्त क्रियापद व्याख्या गर्नु हो। उदाहरण, विद्यार्थीले कुनै कथाको मुख्य विचार व्याख्या गर्न सक्छ भनेर भनेको छ। 3 नम्बरमा प्रयोग। विद्यार्थीले सिकेका सिद्धान्त वा नियमलाई नयाँ परिस्थितिमा प्रयोग गर्न सक्छन्। यसका लागि उपयुक्त क्रियापद प्रयोग गर्नु हो। उदाहरण, विद्यार्थीले गणितीय सूत्र प्रयोग गरेर प्रश्न हल गर्न सक्छन् भनेर भनेको छ, सक्छ भनेको छ हैन। अब 4 नम्बरमा छ विश्लेषण, एनालाइजिङ हैन। यो तहमा विद्यार्थीले सूचनालाई विभिन्न भागमा विभाजन गरी सम्बन्ध बुझ्ने क्षमता विकास गर्छन्। उपयुक्त क्रियापद तुलना गर्नु हो। उपयुक्त क्रियापद चाहिँ यसको तुलना गर्नु। उदाहरणमा हामी हेर्न सक्छौँ, विद्यार्थीले दुई पात्र बीचको भिन्नता तुलना गर्न सक्छ भन्नु भनेको छ। अब अर्को छ मूल्याङ्कन, इभ्यालुएसन, इभ्यालुएटिङ हैन, मूल्याङ्कन इभ्यालुएसन भनेर पनि भनिन्छ। विद्यार्थीले कुनै कुराको समीक्षा गर्न, आधारमा निर्णय लिन वा तर्क गर्न सक्छन्। उपयुक्त क्रियापद मूल्याङ्कन गर्नु हो। उदाहरण, विद्यार्थीले कुनै पुस्तक वा घटनाको आलोचनात्मक मूल्याङ्कन गर्न सक्छ। अब हाम्रो अन्तिम छ 6 नम्बरमा सिर्जना, क्रिएटिङ। यो सबैभन्दा जटिल तह हो जहाँ विद्यार्थीले केही नयाँ सिर्जना गर्छन्, जस्तै योजना बनाउने, निबन्ध लेख्ने वा समाधान निकाल्ने। उपयुक्त क्रियापद सिर्जना गर्नु हो। उदाहरण, विद्यार्थीले आफै कथा सिर्जना गर्न सक्छ। अब समग्रमा के भन्न सकिन्छ भने यो सबै तहहरूको प्रयोग शिक्षण उद्देश्य निर्माण, पाठ योजना बनाउने तथा मूल्याङ्कन प्रणाली तयार गर्ने अत्यन्त उपयोगी हुन्छ भनेर भनेको छ। तपाईहरुले यसरी लेख्नुभयो भने एकदमै राम्रो उत्तर बन्छ। यति लामो अलिकति लेख्नु पर्दैन, यति लामो लेख्नु पर्दैन। यसलाई सर्टमा तपाईहरुले यो अब 1 नम्बर 2 नम्बर दिएर यसलाई यसको व्याख्या चाहिँ सर्ट सर्ट गर्न सक्नुभयो भने हैन एकदमै राम्रो हुन्छ। अब हामी यसको अरमा पनि एउटा प्रश्न आएको छ, अर्को प्रश्नको पनि उत्तर लेख्छौँ भन्नाले अथवा त्यो नगरे यो गर्नु भन्नेको थियो। अब मैले चाहिँ सबै इम्पोर्टेन्ट भएकोले तपाईँहरूको मोडलको लागि हैन ल्याएर आएको छु। अब अरमा तपाईँहरूले हेर्न सक्नुहुन्छ के प्रश्न छ, एकाइ योजनाको परिचय दिनुहोस्। कक्षा शिक्षकले एकाइ योजना तयार गर्दा के के कुराहरू समावेश गर्नुपर्छ सूची बनाउनुहोस्। यो त प्रायः दोहोरिरहेको हेर्नु न, मैले तपाईँहरूलाई नि यति इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू ल्याएर आएको छु कि आज तपाईँहरूले यो सबै पढ्नुभयो भने लगभग तपाईँहरू कोही फेल हुनुहुँदैन, पढेर राम्ररी पढेर जानुभयो भने। अनि अरू कुरा पनि पढ्नुपर्छ पढ्न चाहिँ होइन, तर यो पढ्नु भने यति कुराहरू राम्ररी बुझ्नुभयो, यसलाई विश्लेषण गर्न सक्नुभयो भने धेरै कुराहरू तपाईँ जान्नुहुन्छ। यदि तपाईँ 50मा हुनुहुन्थ्यो भने 70 80सम्म पुग्न सक्नुहुन्छ क्या, त्यसरी अघि बढ्न सक्नुहुन्छ। अब हामी यसको उत्तर लेख्छौँ। उत्तर हेर्न सक्नुहुन्छ, एकाइ योजना युनिट प्लान भनेको पाठ्यक्रमको कुनै एकाइ वा अध्यायलाई प्रभावकारी तरिकाले पढाउन बनाइने पूर्व योजना हो। यसले शिक्षकलाई पाठ्यवस्तु कति दिनमा कुन विधिमा कसरी के कसरी मूल्याङ्कन गर्दै पढाउने भन्ने स्पष्ट मार्गनिर्देशन दिन्छ। यसको बारेमा थोरै परिचय भएको। अब प्रश्न अनुसार प्रश्नमा के दिएको छ, कक्षा शिक्षकले एकाइ योजना तयार गर्दा के के कुरामा ध्यान कुराहरू समावेश गर्नुपर्छ सूची बनाउनु भनेको छ। अब कक्षा शिक्षकले एकाइ योजना तयार गर्दा समावेश गर्नुपर्ने मुख्य कुराहरूको सूची। अब अ आ गर्दै दिएको छ। एकाइको नाम, सबैभन्दा पहिला त युनिटको टाइटल हुनु पर्यो नि त, के छ त टाइटल। अब कक्षा र विषय, ग्रेड कति त 4 5 6 7 8 9 10 हैन, कति हो त ग्रेड। सब्जेक्ट के हो त नेपाली इङ्ग्लिस हैन, हो त्यस्तो कुराहरू। पढाइ अवधि, टाइम ड्युरेसन हैन। अब तपाईहरुलाई पढाउन चाहिँ समय 45 मिनटको दिएको छ, तर योजना चाहिँ तपाईँले कति बनाउनु भयो, 2 घन्टाको बनाइदिनु भयो भने हुन्छ त? हुँदैन नि हैन। त्यही भएर पढाइ अवधि कुराहरू हेर्नुपर्छ। सामान्य उद्देश्यहरू तपाईँहरूले अब जेनरल उद्देश्यहरू, विशिष्ट उद्देश्य हैन, स्पेसिफिक अब्जेक्टिभ हैन, हो त्योहरू कुराहरू पनि तपाईँहरूले राख्नुपर्ने हुन्छ। के चाहिँ तपाईँहरूले त्यो पढाइसकेपछि के चाहिँ आशा गर्नुहुन्छ त, विद्यार्थीले के सिक्छन् भन्ने आशा गर्नुहुन्छ, त्यो कुराहरू लेख्नुपर्छ। शिक्षण सामग्री, अब सामग्री बिना जस्तै शिक्षण सामग्री त तपाईँहरूको लागि डट पेन हैन, यस्तोहरू तपाईँहरू के के बोकेर जानुहुन्छ, किताबहरू बोकेर जानुहुन्छ होला हैन, कपीहरू लिएर जानुहुन्छ होला, डट पेन मार्कर के के लिएर जानुहुन्छ, सबै शिक्षण सामग्री हो। त्यो कुराहरू तपाईँहरूले बुझ्नु होला। शिक्षण विधि, अब कुन विधि चाहिँ जस्तै मेथड, टेक्नोलोजी, टेक्निक हुन्छ क्या। जस्तै तपाईँले निरन्तर मूल्याङ्कन प्रणालीबाट हैन पढाइसकेपछि मूल्याङ्कन गर्ने हो कि हैन, कसरी चाहिँ पढाउने हो हैन। अब व्याख्यान विधि अपनाउने हो कि, व्याख्यान विधि भन्नाले चाहिँ अब शिक्षकले मात्रै पढाउने, आफूले मात्रै पढाउने, विद्यार्थीले सुनिरहने, या अन्तर्क्रियात्मक विधि अपनाउने हो कि शिक्षकले पनि पढाउँदै गर्दाखेरि विद्यार्थीहरूले नबुझेको कुराहरू सोध्ने हैन, विद्यार्थीहरूले पनि कुराहरू आफ्नो कुराहरू राख्ने विधि अपनाउने हो कि, त्यसलाई चाहिँ अन्तर्क्रियात्मक भनिन्छ। वा अब के अरे विद्यार्थी केन्द्रित विधि अपनाउने, यो चाहिँ सानो सानो कक्षाको लागि उपयुक्त हुँदैन, त्यही भएर यो चाहिँ सोच्नु भएन। त्यो कुराहरू तपाईँहरूले कुन विधि चाहिँ प्रयोग गर्ने प्रविधि भन्ने कुरा हुन्छ। अब अर्कोमा छ शिक्षण सिकाइ क्रियाकलापहरू भनेर भनेको छ हैन। अब शिक्षण सिकाइ क्रियाकलापहरू कसरी गर्नुहुन्छ कक्षा कोठामा त्यो भन्ने, शिक्षकका कार्यहरू, तपाईँको कार्य के के हो तपाईँहरूले निर्धारण गर्नुपर्छ त्यो योजना बनाउँदै गर्दा। मूल्याङ्कन विधिहरू कुन विधि अबबाट चाहिँ इभ्यालुएसन गर्नुहुन्छ हैन, मूल्याङ्कन गर्नुहुन्छ त्यो हेर्ने। गृह कार्य वा पुनरावलोकन हैन, होमवर्क दिने कुराहरू, रिभ्यूहरू के के छ, फिडब्याकहरू दिनुहुन्छ होला कक्षामा, के के गल्ती कमजोरीहरू छ त्यसलाई सुधार गर्नको लागि। अनि स्रोत र सन्दर्भ सामग्री, अब यसलाई चाहिँ के कसरी लेख्न सक्नुहुन्छ भने रिसोर्स चाहिँ कस्तो हो भने तपाईँले कुन आधारमा चाहिँ त्यसलाई तपाईँहरूले व्याख्या गर्नुहुन्छ, जस्तै कुन सब्जेक्ट छ त्यो सब्जेक्टको के टाइटल छ हैन, युनिट कुन हो, कुन त्यो युनिट अन्तर्गत पर्नेहरू अन्य सामग्रीहरू हुन्छन् नि, जस्तै नेपाल मेरो आमा, नेपाल मेरो आमा एउटा मैले राखिदिएँ नेपाल मेरो आमा भनेर, त्यो विषय सम्बन्धी चाहिँ अन्य सामग्रीहरू पनि हुन्छन् नि त, त्यो सामग्रीहरू सन्दर्भ सामग्रीहरू भन्छ हैन, त्यो सामग्रीहरू पनि तपाईँहरूले समावेश गर्नुपर्ने हुन्छ। समावेशी उपाय हैन, इन्क्लुडिङ स्ट्राटेजी, यस्तो कुराहरू पनि अवलम्बन गर्नुपर्ने हुन्छ। यसरी शिक्षकले एकाइ योजना बनाएर सबै क्षमताका विद्यार्थीहरूलाई सहजै कक्षा कोठामा सक्रिय सहभागी गराउन सक्छन् भनेर लेखिएको छ। त यति सुन्दर एन्सर छ। यस्तो यो त फिक्स फिक्स क्वेसन हो क्या, तपाईँहरूलाई फिक्स मानेर चल्नु, यो कपीमा टिपोट गर्दै गर्नुहोला। हामी अब 13 नम्बरको प्रश्नतर्फ लाग्छौँ। छपाई सामग्रीको परिचय दिएर कक्षा शिक्षणमा प्रयोग गर्न सकिने कुनै 3वटा छपाई सामग्रीको उदाहरण दिनुहोस्। अब छपाई सामग्रीको परिचय दिनुपर्छ सबैभन्दा पहिला हैन। छपाई सामग्री भनेको शिक्षण सिकाइ प्रक्रियामा प्रयोग गरिने त्यस्ता सामग्रीहरू हुन् जुन कागजमा मुद्रित भएर शिक्षक वा विद्यार्थीले पढ्न, हेर्न वा अभ्यास गर्न प्रयोग गर्न सक्छन्। यो सामग्रीहरू दृश्य माध्यमका रूपमा प्रयोग हुने भएकाले शिक्षण प्रभावकारी र रोचक बनाउन सहयोग पुर्याउँछ। थोरै परिचय यसको बारेमा भइगयो। अब प्रश्न अनुसार कक्षा शिक्षणमा प्रयोग गर्न सकिने 3वटा छपाई सामग्रीका उदाहरणहरू। 1 फ्ल्याग कार्ड। अब यसको फ्ल्याग कार्डको चाहिँ चित्र वा अक्षरहरू भएका साना कार्डहरू हुन्। फ्ल्याग कार्ड चाहिँ अक्षर चिनाउने, शब्द निर्माण गर्ने, गणितका सूत्र सम्झाउने आदि कार्यमा उपयोगी हुन्छ। फ्ल्याग कार्ड चाहिँ फ्ल्याग भन्न आएछ हैन, फ्ल्यास कार्ड है, फ्ल्यास कार्ड रहेछ, फ्ल्याग कार्ड भन्न आएछ। अब अर्को छ चार्ट। कुनै विषयको मुख्य तथ्य वा प्रक्रिया चित्रसहित देखाउने ठुलो कागज वा पोस्टर हो। जस्तै खाना श्रृङ्खला चार्ट, मानव शरीरको भागहरू, वर्गीकरण तालिका आदि। चार्ट भन्नाले त थाहा छ होला तपाईँलाई, सादा पेपरमा हैन बनाइएको त्योहरू हैन, के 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 पढाउनु पर्ने त्यो बनाइएको हुन्छ। अर्को तेस्रोमा छ अन्तिममा कार्यपत्र, वर्कसिट्स। अभ्यासका लागि बनाइने मुद्रित प्रश्नपत्र वा गतिविधि पत्रहरू विद्यार्थीलाई गृह कार्य, कक्षा कार्य वा मूल्याङ्कनमा दिइन्छ। यो सामग्रीहरू शिक्षकले कक्षामा सजिलै प्रयोग गर्न सक्छन्, जसले बुझाइ सुधार्न, ध्यान खिच्न र सक्रिय सिकाइमा सहयोग गर्छ भनेर भनिएको छ। यति लेख्नु पनि हुन्छ। अब हामी अर्को प्रश्न चौधौँ प्रश्नमा अघि बढ्छौँ। तपाईँको स्थानीय स्तरमा मनाइने कुनै एक चाड पर्वको बारेमा विद्यार्थीहरूलाई अध्यापन गराउनु परेमा कस्ता सामग्री कसरी प्रयोग गर्नुहुन्छ, प्रयोग गर्ने विधि लेख्नुहोस् भन्ने भनिएको छ। अब यसलाई लेख्न सकिन्छ। यदि म स्थानीय चाड तिहार दीपावलीका बारेमा विद्यार्थीहरूलाई अध्यापन गराउने छु भने निम्न सामग्रीहरू प्रयोग गर्छु र निश्चित विधिहरू अपनाउन निश्चित विधि अनुसार शिक्षण गर्छु भनेको छ। प्रयोग गरिने सामग्रीहरू चाहिँ एकमा छ चित्र र चार्टहरू हैन, पाठ्यक्रम र सन्दर्भ सामग्री दुईमा, तिनमा फ्ल्यास कार्डहरू, चारमा अडियो भिडियो क्लिपहरू। अब यसलाई चाहिँ कसरी प्रयोग गर्नुहुन्छ, प्रयोग गर्ने विधि शिक्षणमा हैन, शिक्षण विधि एउटा छ पूर्व ज्ञान सक्रिय पार्ने, विद्यार्थीहरूलाई तिहार मनाउँदा के के गर्छौ भनेर छलफल गराउँछु। जस्तै तिहार त विद्यार्थीहरूलाई अलरेडी मनाइसकेका हुन्छन्, के के गर्छौ त तिमीहरू भनेर अलरेडी अब गरिसकेको कुराहरू यसो स्मरण गराउन लगाउने क्या। अब अर्को छ चित्र देखाएर वर्णन गराउने। अब चित्रहरू देखाएर चाहिँ विद्यार्थीलाई प्रत्येक दिनको अर्थ र महत्त्व बुझाउनु पर्छ हैन, यो चाहिँ बुझाउँछु भनेर भन्ने। अब तेस्रोमा छ समूहमा कार्य। समूहमा बाँडी तिहारको कुनै एक दिनको अभिनय वा पोस्टर बनाउने काम दिन्छु भनेर भनिएको छ। अब त्यसरी दिन सकिन्छ। र अर्को छ चौथो सङ्गीत र भिडियो मार्फत देउसी भैलोको गीत बजाएर विद्यार्थीलाई गाउन लगाउँछु, यसरी पनि गर्न सकिन्छ। अब पाँचौँ छ प्रश्नोत्तर विधि Q&A। सिकाइपछिको समीक्षा गर्दै तिहारको महत्त्व, संस्कार तथा समावेशीपनामा आधारित प्रश्न सोध्ने भनेर भनेको छ।
यसरी दृश्य, श्रव्य र सहभागितामूलक विधिको प्रयोग गर्दा विद्यार्थीहरूमा चाडको सांस्कृतिक मूल्य, समाजसँगको सम्बन्ध र सामूहिक चेतना विकास हुन्छ भनिएको छ। अब यति लेख्नु भने तपाईँलाई पुगिहाल्छ हैन। अब हामी 14 नम्बरको प्रश्न सक्यौँ, अब 15 नम्बरतर्फ अघि बढौँ। विद्यार्थी केन्द्रित शिक्षण विधिको परिचय दिई उक्त विधि प्रयोग गर्दा विद्यार्थीहरूले कक्षा कोठामा पर्ने कुनै तीनवटा क्रियाकलापहरू हैन, पर्ने गर्ने भनेको छ, गर्ने कुनै तीनवटा क्रियाकलापहरू उल्लेख गर्नुहोस् भनेको छ। अब विद्यार्थी केन्द्रित शिक्षण विधिको चाहिँ परिचय दिई त्यसको चाहिँ अब विद्यार्थीहरूले चाहिँ हैन कक्षा कोठामा चाहिँ के के क्रियाकलापहरू गर्छन् त त्यो हेर्नु पर्यो, त्यो लेख्नु पर्यो। अबको क्रममा त्यो जान्छौँ। यहाँ अब हेर्न सक्नुहुन्छ तपाईँहरूले, अब प्रश्न अनुसार चाहिँ हामी अब गर्छौँ। केही प्रश्न थियो, अब विद्यार्थी केन्द्रित शिक्षण विधिको परिचय दिई उक्त विधि प्रयोग गर्दा विद्यार्थीहरूले कक्षामा गर्ने कुनै तीनवटा क्रियाकलापहरू उल्लेख गर्नुहोस् हैन। विद्यार्थी केन्द्रित शिक्षण विधि हैन, लर्नर सेन्टरेड टेक्निक टिचिङ मेथड यस्तो शिक्षण विधि हो जसमा शिक्षण प्रक्रियाको केन्द्रबिन्दु विद्यार्थीलाई बनाइन्छ। विद्यार्थीहरूलाई चाहिँ एउटा केन्द्रमा राखेर यसलाई चाहिँ बनाइन्छ। यसमा शिक्षकको भूमिका मार्गदर्शकको हुन्छ र विद्यार्थीहरू स्वयं सक्रिय भएर सिक्ने प्रक्रियामा सहभागी हुन्छन्। यस विधिले विद्यार्थीको रुचि, आवश्यकता, क्षमता र सिकाइको गतिलाई प्राथमिकता दिन्छ। यसको थोरै परिचय, यसको बारेमा हैन थोरै मुख्य कुराहरू भनिएको छ। अब विद्यार्थीहरूले गर्ने तीनवटा क्रियाकलापहरू चाहिँ के के छन् त यहाँ हेर्न सक्नुहुन्छ। एक, समूह कार्य हैन, यसको विश्लेषण मैले पढिनँ हैन। समूह कार्यमा के के हुन सक्छ? विद्यार्थीहरूले सानो समूह बनाएर समस्या समाधान गर्ने, परियोजना निर्माण गर्ने, छलफल गर्ने, भाग गर्ने, के अनेक अनेक छन् हैन। यसरी तपाईँहरूले विश्लेषण गर्न सक्नुहुन्छ। दुईमा प्रस्तुतिकरण, सिकेर हैन प्रस्तुत गर्ने, जानकारी गराउने, आदान प्रदान गर्ने, त्यस्तो कुराहरू छ, हेर्न सक्नुहुन्छ। अब तिनमा प्रश्नोत्तर तथा छलफल हैन, शिक्षकहरूले अब पढाएको कुराहरूमा प्रश्न गर्ने हैन, छलफल गर्ने, सहपाठीसँग छलफल गर्ने हो, त्यस्तो विचार साटासाट गर्ने कुराहरू भयो। अब अन्तिममा समग्रत विद्यार्थी केन्द्रित शिक्षण विधि आधुनिक र प्रभावकारी शिक्षण दृष्टिकोण हो जसले विद्यार्थीलाई सिकाइ प्रक्रियाको सक्रिय सहभागी बनाउँछ। यसले उनीहरूमा आत्मनिर्भरता, सहकार्य सोचको विकास र प्रस्तुत गर्ने क्षमता अभिवृद्धि गराउँछ भनेर भनिएको छ। तपाईँले हेरिसक्नुभयो। अब हामी 16 नम्बरको प्रश्नतर्फ लाग्छौँ। 16 नम्बरमा के छ? स्थानीय धार्मिक स्थलको बारेमा आधारभूत तह कक्षा 1-3 मा शिक्षण गर्नु परेमा शिक्षकको नाताले तपाईँ कुन शिक्षण विधि छनौट गर्नुहुन्छ? शिक्षकको नाताले अब शिक्षण गर्नु पर्यो भने चाहिँ कुन विधिको चाहिँ प्रयोग गर्नुहुन्छ भनेर भनेको छ र त्यसमा तपाईँले गराउने कुनै 5वटा क्रियाकलाप उल्लेख गर्नुहोस् भनेको छ। अब हामी हेर्छौँ। स्थानीय धार्मिक स्थलको बारेमा आधारभूत तह यता 1-3 हो, यो चाहिँ कक्षा 8 भएछ। आधारभूत तह भनेर मा जे भए पनि एउटा कक्षा तोकिएको छ, त्यसमा चाहिँ हामीले अब शिक्षकको नाताले एउटा कसरी शिक्षण गरिन्छ हैन, शिक्षकको नाताले शिक्षण चाहिँ कसरी गर्ने हो भन्ने कुरा चाहिँ हामी मुख्य विषयवस्तु त्यो हो, यसले केही फरक पर्दैन। मा शिक्षण गर्नुपर्दा म शिक्षकको नाताले अन्वेषणात्मक हैन इन्क्वायरी बेस्ड शिक्षण विधि छनौट गर्ने थिए। यस विधिमा विद्यार्थीहरू आफैले अध्ययन, अवलोकन र अनुसन्धान मार्फत जानकारी सङ्कलन गर्छन्, जसले उनीहरूको जिज्ञासा, सोच र सिक्ने क्षमतालाई अझ सक्रिय बनाउँछ। थोरै परिचय यसको बारेमा भइगयो। अब गराइने पाँचवटा क्रियाकलापहरू के के गराइन्छ त? पाँचवटा क्रियाकलाप। एक भनेको क्षेत्र भ्रमण हैन, यसलाई मैले विश्लेषण गर्न फिल्ड भिजिट भनेको हैन, यो कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। साक्षात्कार पनि विश्लेषण गरेर हैन, यो तपाईँले हेर्न सक्नुहुन्छ। तस्बिर तथा प्रतिवेदन तयारी भनेर पनि हेरिनँ मैले, तपाईँले पढ्न सक्नुहुन्छ। समूह छलफल यो त झन् हेर्नै परेन। प्रस्तुतिकरण यो पनि हेर्नै परेन हैन, अघि भनिसकेको कुरै हो। यो क्रियाकलापहरूबाट विद्यार्थीले धार्मिक स्थलको ऐतिहासिक, सांस्कृतिक र सामाजिक पक्षबारे व्यवहारिक ज्ञान प्राप्त गर्छन् भनेर भनिएको छ। अब हामी प्रश्न नम्बर कतिमा जान्छौँ? 17। भौतिक मापन जस्तो मनोवैज्ञानिक मापन वस्तुनिष्ठ हुँदैन, किन हुँदैन त? कुनै पाँचवटा कारण लेख्नुहोस् भनेको छ। भौतिक मापन जस्तो मनोवैज्ञानिक मापन वस्तुनिष्ठ हुँदैन, यसको कारणहरू निम्नानुसार छन्, पाँचवटा भनेको थियो। एक, अदृश्यता। अब यो चाहिँ अदृश्य भएकाले हैन मनोवैज्ञानिक तत्त्वहरू जस्तै बुद्धि, भावना, आत्मविश्वास देख्न सकिँदैन, केवल व्यवहार मात्र अनुमान गर्न सकिन्छ भनेर भनिएको छ। अब अर्को छ 2 नम्बरमा व्यक्तिगत अन्तर। प्रत्येक व्यक्तिको चाहिँ हैन अलग अलग क्षमताहरू हुन्छन्, फरक फरक अवस्थाहरू हुन्छन्, अनि अलग अलग भएपछि हैन फरक भइगयो। अब 3 छ मापन उपकरणको सीमितता। मनोवैज्ञानिक मापन उपकरणहरू पूर्ण रूपमा यथार्थपरक हुँदैनन्, यिनीहरू व्यक्ति हैन विशेषको प्रतिक्रिया र व्याख्यामा निर्भर हुन्छन्।
4मा पूर्वाग्रह भयो। अब मापन गर्ने व्यक्तिको धारणाले परिणाममा प्रभाव पार्न सक्छ, जसले वस्तुनिष्ठतामा कमी ल्याउँछ। अब 5मा प्रभावित वातावरण हेर्न सक्नुहुन्छ। मापनको समयमा व्यक्तिको मानसिक अवस्था, सामाजिक दबाव वा परिवेशले परिणाम फरक पार्न सक्छ भनेर भनेको छ। यति भए तपाईँलाई पुग्छ, यति भए तपाईँलाई पुग्छ एन्सर लेख्दा। अब हेर्न सक्नुहुन्छ हामी अब अर्को प्रश्न, त्यो अर्को प्रश्नको उत्तर पनि गर्छौँ। यो त मोस्ट इम्पोर्टेन्ट क्वेसन छ, मूल्याङ्कनबाट आएको छ। मूल्याङ्कन कुन कुन उद्देश्यका लागि उपयोग गर्न सकिन्छ स्पष्ट पार्नुहोस् भनिएको छ। अब हामी मूल्याङ्कन चाहिँ कुन कुन उद्देश्यको लागि उपयोग गरिन्छ त त्यो स्पष्ट पार्छौँ। मूल्याङ्कन विभिन्न उद्देश्यका लागि उपयोग गर्न सक्ने तीमध्ये प्रमुख उद्देश्यहरू निम्नानुसार छन्। एकमा छ विद्यार्थीको प्रगति मापन गर्न, अब यसको विश्लेषण गर्न मैले यहाँनिर छँदैछ, हेर्न सक्नुहुन्छ। 2 शिक्षण रणनीति सुधार गर्न, यहाँ छँदैछ। 3 शिक्षण उद्देश्य प्राप्त भए नभएको पत्ता लगाउन। 4 प्रशिक्षण वा मार्गदर्शन प्रदान गर्न र 5मा छ अन्तिम पदोन्नति भन्नाले चाहिँ पदको उन्नति है, पदोन्नति प्रमाणपत्र वा पुरस्कारका लागि निर्णय गर्न चाहिँ परीक्षा परिणाम वा अन्य मूल्याङ्कनका आधारमा विद्यार्थीको स्तर निर्धारण गरिन्छ, जुन पदोन्नति वा प्रमाणपत्र दिन प्रयोग हुन्छ भनेर भनेको छ। र अन्तिम 6मा छ शिक्षाको गुणस्तर सुनिश्चित गर्न समग्र शिक्षण सिकाइ प्रक्रियाको प्रभावकारिता मूल्याङ्कनबाट थाहा पाइन्छ, जसले गुणस्तर सुधारमा सहभागी पाइन्छ भनेर भनिएको छ हैन। यसरी अब यो नै उद्देश्यहरूका आधारमा मूल्याङ्कन शिक्षण सिकाइ प्रक्रियाको महत्त्वपूर्ण हिस्सा मानिन्छ भनेर भनेको छ। अब हामी सटसटी जान्छौँ 18, 19, 20, 21 हो त्यस्तो गरेर हैन। 18मा छ विद्यार्थीहरूको नियमित अध्ययन गर्ने बानीको मूल्याङ्कन गर्नको लागि उपयुक्त हुने एउटा रोजु सूचीको नमुना तयार पार्नुहोस् भनेको छ। अब हामी उत्तरतर्फ लाग्छौँ। विद्यार्थीहरूको नियमित अध्ययन गर्ने बानीको मूल्याङ्कनका लागि उपयुक्त एउटा रोजु सूची तयार नमुना प्रस्तुत यस प्रकार छ भनेर भनेको छ। अब रोजु सूचीमा चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ के के छ। नियमित अध्ययन गर्ने बानी मूल्याङ्कन गर्न राइट हुन्छ अनि रङ चाहिँ हुँदैन। अब क्रम सङ्ख्यामा दिएको छ। तपाईहरुले अब एउटा के प्रश्न के थियो भने सूचीको नमुना बनाउनुहोस् भनेको थियो नि त रोजु सूचीको। अब क्रम सङ्ख्या 1 2 3 4 5 6 7 भनेर भनेको छ। अब मूल्याङ्कनको सङ्केतक चाहिँ के के चाहिँ मूल्याङ्कन गर्ने भन्ने कुरा हो। अब राइट रङ यहाँनिर यतापट्टि छँदैछ दाहिनेपट्टि। अब हामी हेर्छौँ 1 नम्बरमा विद्यार्थीले दैनिक रूपमा तोकिएको समय अध्ययनमा लगाउँछ कि छैन। यसमा लगाउँछ भने राइट, लगाउँदैन भने रङ। गृह कार्य समयमा गर्दछ कि गर्दैन, राइट भने राइट, रङ भने रङ। अब 3 पाठ्यपुस्तक र कापीहरू व्यवस्थित रूपमा राख्दछ कि राख्दैन, 3 भयो। 4 को अध्ययनको लागि शान्त र व्यवस्थित वातावरण खोज्छ कि खोज्दैन, यो अब राइट भने राइट, रङ रङ। कक्षामा पढाइको विषय पुनः दोहोऱ्याएर पढ्छ कि पढ्दैन, तपाईँले थाहा पाइसक्नुभयो के गर्नुपर्छ। पढ्दा ध्यान केन्द्रित गर्छ कि गर्दैन, परीक्षा मूल्याङ्कनको लागि पहिलेबाट तयार गर्छ कि गर्दैन भनेर भनेको छ। अब हामी अर्को छ प्रयोगको तरिका हैन। प्रयोग यो प्रयोग चाहिँ कसरी गर्न सकिन्छ, प्रयोग चाहिँ कसरी गर्न सकिन्छ यो कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। शिक्षकले विद्यार्थीको व्यवहार अवलोकन गरेर वा विद्यार्थी स्वयं मूल्याङ्कन गर्न प्रयोग गर्न सकिन्छ। अधिक राइट हुने विद्यार्थीलाई राम्रो अध्ययन बानी भएको मानिन्छ। यदि चाहनुहुन्छ भने यस्तो कुराहरू सूचीहरू हैन निरन्तर रूपमा प्रणालीमा पनि रूपान्तरण गर्न सकिन्छ हैन। यो कुराहरूलाई चाहिँ सूचीलाई चाहिँ अङ्क प्रणालीमा पनि रूपान्तरण चाहिँ गर्न सकिन्छ है।
अब 19 नम्बरमा प्रश्न के छ भने निरन्तर मूल्याङ्कन पद्धतिका तत्त्वहरूको सूची निर्माण गरी कुनै एक तत्त्वको परिचय दिनुहोस् भनेको छ। निरन्तर मूल्याङ्कन पद्धतिको थोरै परिचय त दिनु पर्यो नि त हैन। भनेको विद्यार्थीहरूको सिकाइ प्रक्रियालाई नियमित, क्रमबद्ध र बहुआयामिक रूपमा मूल्याङ्कन गर्ने एउटा विधि हो। यस पद्धतिमा केवल परीक्षाको भर पर्दैन हैन, परीक्षाको भर पर्नु हुँदैन, बरु कक्षा गतिविधि, गृहकार्य, व्यवहार, प्रस्तुति हैन, सहभागिता, सृजनशीलता आदि पक्षलाई समेत मूल्याङ्कन गरिन्छ। यस पद्धतिमा विद्यार्थीहरूको समग्र विकास, ज्ञान, सिप, दृष्टिकोण र मूल्य सबै पक्षको निरन्तर रूपमा शिक्षण र अभिलेख राखिन्छ। यसले शिक्षण सिकाइलाई सुधार गर्न, कमजोर पक्ष पहिचान गर्न र व्यक्तिगत सहायताको आधार तयार गर्न सघाउँछ। अब निरन्तर मूल्याङ्कन पद्धतिका तत्त्वहरूको सूची: 1 अवलोकन, मौखिक परीक्षण, 2, 3 लिखित कार्य, 4 गृह कार्य, 5 समूह कार्य प्रस्तुति, 6 आत्ममूल्याङ्कन, 7 सहकर्मी मूल्याङ्कन, 8 पोर्टफोलियो मूल्याङ्कन। अब हैन एउटाको परिचय दिनु भनेको थियो नि त, अनि परिचय चाहिँ अवलोकनको दिएको छ यहाँनिर। अवलोकन भनेको शिक्षकले विद्यार्थीको कक्षा गतिविधि, व्यवहार, सहभागिता, प्रस्तुति र अध्ययन बानी जस्ता पक्षहरूलाई प्रत्यक्ष हेरी मूल्याङ्कन गर्ने प्रक्रिया हो। यसले विद्यार्थीको वास्तविक व्यवहार र सिप विकासलाई निरन्तर रूपमा मूल्याङ्कन गर्न सहयोग पुर्याउँछ। औपचारिक तथा अनौपचारिक दुवै तरिकाले अवलोकन गर्न सकिन्छ भनेर भनेको छ। अब एउटा कुरा तपाईँहरूलाई के भन्छु भने यो सरले चाहिँ फेरि प्रश्नको उत्तर सर पढ्नु मात्रै हुन्छ, यसको बारेमा विश्लेषण गरिदिनु हुँदैन, अलिक मजाले बुझाइदिनु हुँदैन भनेर भन्दै हुनुहुन्छ होला। यदि मैले बुझाउन थालेँ भने अलरेडी लामो भइसकेको छ भिडियो, यो अझै बृहत बन्दै जान्छ। त्यसैले म तपाईँहरूलाई प्रश्नको उत्तर मात्रै पढेँ हैन, जस प्रश्नको उत्तर नबुझिने किसिमको पनि छैन, तपाईँहरूले राम्ररी पढ्नुभयो हेर्नुभयो भने बुझ्नुहुन्छ। अब हामी अन्तिम समूह ग तर्फ अघि बढ्छौँ। यसको उत्तर चाहिँ कस्तो लङ लास्टिङ हुन्छ, यसको चाहिँ लङ एन्सर क्वेसन्स हो हैन। यो 8 मार्क्सको हुन्छ, एउटा प्रश्नको उत्तर चाहिँ 8 मार्क्सको हो। 3टा प्रश्न आउँछ, प्रश्न चाहिँ 4वटा आउँछ हैन, तपाईँहरूले 3टा गर्नुपर्ने हुन्छ, एउटामा चाहिँ अरू हुन्छ। विस्तृत उत्तरात्मक प्रश्नहरू समूह ख ग हैन, ग्रुप सी। अब 24 मार्क्सको हुन्छ 3टा प्रश्न। अब एउटा यो चाहिँ पुरै सृजनात्मक किसिमको हुन्छ क्या। यो 4वटा प्रश्नको उत्तर हेर्नुभयो भने तपाईँले अहिले यो 4वटा प्रश्नको उत्तर हेर्नुभयो भने तपाईँहरूलाई पुग्छ क्या। उद्देश्यको लागि के को लागि भन्नुहुन्छ भने लङ क्वेसन एन्सर कसरी गर्ने भन्ने कुरा सबै पुग्छ तपाईँले यो 4वटा प्रश्नको उत्तर हेर्नुभयो भने। अब प्रश्नतर्फ लागौँ। मानौ तपाईँको कक्षामा जातीय, भाषिक, सांस्कृतिक विविधता छ, अब पक्कै पनि हुन्छ हैन। यस्तो कक्षामा विद्यार्थीहरूलाई सिकाइमा सक्रिय सहभागी गराउन के के गर्नु पर्ला? अब लेख्नुहोस्, कसरी लेख्नुहुन्छ त? जातीय, भाषिक र सांस्कृतिक विविधता भएको कक्षामा विद्यार्थीहरूलाई सिकाइमा सक्रिय सहभागी गराउनका लागि शिक्षकले निम्न उपायहरू अपनाउन आवश्यक छ भन्नाले अब आफैले पनि तपाईँ आफैले भयो हैन। अब एकमा छ समावेशी र समान अवसर सुनिश्चित गर्नु। अब यो तपाईहरुलाई सबै मैले पढेर सुनाइन, यसकै बारेमा समावेशी र समान अवसर सुनिश्चित गर्नुकै बारेमा हो हैन। सबैलाई सबै जात वर्ग भाषा सांस्कृतिक हैन सबै केही नभनिकन सबैलाई समान अवसर दिनुपर्छ भन्ने कुरा चाहिँ यसको मुख्य कथ्य हो। अर्को 2 नम्बर छ बहुसांस्कृतिक पाठ्य वस्तु प्रयोग गर्नु। अब सबैलाई चाहिँ जातीय भाषीय आधारमा सबैलाई चाहिँ हैन त्यही सामग्रीहरू चाहिँ प्रयोग गरेर हैन गीत सङ्गीतहरूको रीतिरिवाजहरूको बारेमा पनि हैन पाठ्यक्रममा समावेश गर्न सकिन्छ त्यस्तो कुराहरू। अब तेस्रोमा छ समूहगत कार्यमा विविधता मिलाउने। अब समूह अलग अलग छुट्याएर हैन त्यसको कार्यमा विविधता छुट्याउनु पर्छ। अर्कोमा छ भाषिक विविधतालाई सम्मान गर्दै सिकाइ समर्थन गर्नु। सबैको भाषामा हैन एउटा छुट्टै पहिचान हुन्छ, सबैको भाषा अलग अलग हुन्छ, त्यस्तो कुराहरूको के चाहिँ सम्मान गर्दै सिकाइ समर्थन गर्नुपर्छ। अब अर्को छ सांस्कृतिक आदान प्रदानका कार्यक्रम आयोजना गर्नु। सांस्कृतिक आदान प्रदान भनेपछि हैन यस्तो कुराहरूलाई चाहिँ अग्रसर गरेर लैजानुपर्छ, कार्यक्रमहरू आयोजना गर्नुपर्छ भन्ने कुरा हो। अर्को छ पूर्वधारणा र अनुभवलाई महत्त्व दिनु। अब यो त तपाईहरुले पढ्न सक्नुहुन्छ, यो सजिलो छ। भेदभाव मुक्त वातावरण सिर्जना गर्नु, यो त अझै सजिलो छ हैन भेदभाव मुक्त बारेमा। अब समग्रमा भन्नुपर्दा समग्र रूपमा भन्ने हो भने जातीय, भाषिक र सांस्कृतिक विविधता भएको कक्षामा विद्यार्थीहरूलाई सक्रिय सिकाइमा सहभागी गराउन शिक्षकले समावेशी, सम्मानजनक र सहयोगी वातावरण निर्माण गर्नुपर्छ। बहुसांस्कृतिक सामग्री प्रयोग गर्नु, विविधता आधारित समूहगत क्रियाकलाप सञ्चालन गर्नु, सबैको भाषा र संस्कृतिप्रति सम्मान जनाउनु र भेदभाव मुक्त सिकाइको माहौल बनाउनु आवश्यक हुन्छ। यसरी मात्र सबै विद्यार्थीलाई समान अवसर र आत्मविश्वासका साथ सिकाइमा संलग्न गराउन सकिन्छ। यसरी तपाईँहरूले लेख्नुभयो भने एकदम नम्बर आइहाल्छ। अब हामी प्रश्न नम्बर कतिमा जान्छौँ थाहा छ तपाईँहरूलाई? प्रश्न नम्बर 21मा जान्छौँ। 20 को अहिले सक्यौँ। मानौ तपाईँ एउटा विषयमा प्रश्नपत्र निर्माण गर्दै हुनुहुन्छ। उपयुक्त प्रश्नपत्र तयार गर्न तपाईँ कुन कुन चरणहरू अवलम्बन गर्नुहुन्छ? तपाईँलाई मनपर्ने विषयमा एउटा प्रश्नपत्र तयार पार्नुहोस् भनेर भनिएको छ। अब प्रश्नपत्र निर्माण गर्दा चरणहरू के के अवलम्बन गर्नुपर्छ भनेर नि निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। एकमा छ पाठ्यक्रम विश्लेषण हैन, यसको बारेमा विश्लेषण यहाँनिर छँदैछ। पाठ्यक्रमका लक्ष्य, उद्देश्य र पाठ्यवस्तु राम्रोसँग अध्ययन गरिन्छ भनेर भन्ने कुरा हैन। दुईमा छ उपयुक्त ब्लू प्रिन्ट बनाउने हैन, यो कुराहरू पनि छँदैछ। तिनमा छ विविध स्तरका प्रश्न तय गर्ने हैन, यो कुरा पनि छँदैछ। अब प्रश्नको प्रकार चयन गर्ने यो कुरा पनि हैन, प्रश्न चाहिँ कस्तो लघु हुनुपर्छ कि बृहत हुनुपर्छ कि हैन, अब मझौला किसिमको हुनुपर्छ भन्ने कुरा हो। प्रश्नहरूको भाषा र स्पष्टता जाँच्ने हैन, यसलाई अब अझै तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर हैन, यसकै बारेमा व्याख्या हो। समीक्षा र सुधार गर्ने यसकै बारेमा व्याख्या छ यहाँनिर। अन्तिम मस्यौदा तयार गर्ने भनेर भनेको छ। मलाई मनपर्ने विषयको एक प्रश्नपत्र तयार प्रस्तुत गरिएको छ भनेको छ। अब एउटा मनपर्ने विषयको प्रश्नपत्र पनि नमुना तयार पार्नुहोस् भनेको छ नि त। मलाई नेपाली मनपर्छ, प्रश्नपत्र नेपाली भाषा, नेपाली विषय, कक्षा 10, समय 2 घन्टा हुन्छ हैन, पूर्णाङ्क 75 भनेपछि अब सबैले लेख्न थाल्नुहुन्छ। तपाईहरुले यो कुराहरू लेख्न थाल्नुपर्छ। अब यो कुराहरू तपाईहरुले टिप्नुपर्छ। के चाहिँ भन्दाखेरि यो नमुना प्रश्नपत्र एकमा छ वस्तुगत प्रश्नहरू 15वटा प्रश्न 1 नम्बरको 15 अङ्क। अब कमा के दिन सकिन्छ भने साझा प्रकाश पाठका लेखक को हुन् भनेर भनिएको छ। सर्टमा यस्तो क्या, अब लेखक को हुन् भन्दाखेरि यो हुन् भनेर भन्ने बित्तिकै एन्सर आइहाल्यो नि त। कविता के हो, पाठमा कविताको मुख्य विशेषता के भनिएको छ यो हो भनेर। अनि यस्तै यस्तै किसिमका चाहिँ 13 प्रश्नहरू दिन सकिन्छ। अब हामी दोस्रो नम्बरमा छौँ। तिनवटा प्रश्नहरू हैन, तिनवटा प्रश्नहरू 6 नम्बर गोटाको हुन्छ हैन, 6 दुना 12 अनि 18 हैन। अब 6 दुना 12 भन्दा नि 6वटा प्रश्न चाहिँ हुन्छ अनि 3 नम्बर गोटाको चाहिँ रहेछ हैन। लघु उत्तर प्रश्नहरू भनेको छ। अब कमा धरतीपुत्र कथाको मुख्य सन्देश लेख्नुहोस्, कमा आमा कवितामा प्रस्तुत भाव विश्लेषण गर्नुहोस् भनेको छ। यस्तै 4वटा प्रश्नहरू अझ थप गर्न सकिन्छ। अब त्यसरी गर्न सकिन्छ। अब हामी दोस्रो नम्बर भन्नाले 21 नम्बरको प्रश्नको उत्तर गर्दैछौँ। त्यसमा अब दोस्रो नम्बर गरिसक्यौँ। अब तेस्रो नम्बरको दीर्घोत्तर प्रश्नहरू भन्नाले चाहिँ अब अलिकति दीर्घोत्तर अलिकति हैन मजोला किसिमकै तर मजोलाबाट अलिक बृहतै भन्न नमिल्ने, अलिकति बृहतै अब लामो लामै प्रश्नको उत्तर हैन। 8 नम्बर गोटाको साहित्य र समाज निबन्धमा लेखकले व्यक्त गरेको विचार व्याख्या गर्नुहोस् भनेर यस्तै यस्तै किसिमको प्रश्नहरू दिन सकिन्छ। कागजको फुल नाटकको मुख्य पात्रको चरित्रण गर्नुहोस् हैन, यो माटो बोल्दछ त्यो कविताको प्रतीकात्मक पक्षको विश्लेषण गर्नुहोस् भनेको छ। 4 को छ सृजनात्मक लेखन। अझ के भनिन्छ सृजनात्मक लेखन, प्रत्येक 1 नम्बर हुन्छ एउटामा हैन, अनि 10 नम्बर भइगयो। अनि मेरो चाहिँ के हो भने प्रिय पुस्तक शीर्षकमा 100 शब्दको निबन्ध लेख्नुहोस् भनेको छ। व्याकरण भनेको 8 छैन तपाईँको 8 व्याकरणमा 8 अङ्क आउँछ हैन, कति जाँदैन। वाक्य मिलाउनुहोस्, मिलाउने, उपसर्ग प्रत्यय छुट्याउने, परिभाषा र उदाहरण दिने यस्तो कुराहरू हुन्छ। यसरी मलाई मनपर्ने विषयमा एउटा प्रश्नपत्र तयार गरेको छु भनेर भनिएको छ। अब हामी अरमा जान्छौँ, यसको 21 को अरमा जान्छौँ। अरमा के छ, तपाईँलाई चाहिँ के हो भने परीक्षा सञ्चालनको जिम्मा दिएको उक्त कार्य प्रभावकारी रूपमा पुरा गर्न तपाईँ के के गर्नुहुन्छ सोचेर बनाउनुहोस्। यो चाहिँ अब परीक्षाको के जिम्मेवारी दिएको छ, तपाईँ के गर्नुहुन्छ त्यो राम्ररी सञ्चालन गर्नु भनेको छ। यदि मलाई परीक्षा सञ्चालनको जिम्मा दियो भने म निम्न कार्यहरू गरेर उक्त कार्यलाई प्रभावकारी रूपमा सम्पन्न गर्ने थिएँ। परीक्षा योजना बनाउने, अनि अर्को सहयोगी टोली गठन गर्ने, यो गरिसकेको छ। प्रश्नपत्र र उत्तर कुञ्जिका तयारी भनेर भनेको छ। अब अर्को छ कक्ष व्यवस्थापन, कक्ष हैन व्यवस्थापन गर्ने भन्ने कुरा हो। अनि अर्को अनुशासन कायम राख्ने भन्ने कुरा हो। अनि अर्को के हो, विद्यार्थी परिचय जाँच गर्ने भन्ने कुराहरू हो हैन। अनि अर्को छ समय पालन गराउने, अर्को आपतकालीन समाधानको तयारी गर्ने, अनि अर्को छ परीक्षा सकिएपछि सङ्कलन र सुरक्षित राख्ने, यस्तो कुराहरू। अनि विवरण सङ्कलन र प्रतिवेदन तयार गर्ने भनेर अन्तिममा छ। अब समग्रमा भन्नुपर्दा चाहिँ के छ भने परीक्षा सञ्चालनको जिम्मेवारी पाउँदा म पूर्व तयारी, समन्वय, अनुशासन, गोपनीयता र समय व्यवस्थापनमा विशेष ध्यान दिने थिए। परीक्षा सुरु हुनुअघि स्पष्ट योजना बनाउने, जिम्मेवारी टोली गठन गर्ने, विद्यार्थीहरूको सहुलियत सुरक्षित गर्ने, नक्कल रोक्ने प्रभावकारी उपाय अपनाउने, साथै आकस्मिक समस्या समाधानको तयारी गरेर निष्पक्ष र व्यवस्थित परीक्षा सम्पन्न गर्न म क्रियाशील हुने थिएँ। यसरी म परीक्षा प्रक्रिया सफल, मर्यादित र विश्वसनीय बनाउन पूर्ण प्रयास गर्ने थिएँ भनेर भनिएको छ। कसरी गर्नुहुन्थ्यो भन्ने कुरा थियो नि त। अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ। अर्को भन्नाले तपाईँहरूलाई थाहा छ, यो प्रश्न चाहिँ हाम्रो अन्तिम प्रश्न हो, त्यसैले ध्यान दिएर सुन्नु। सामाजिक शिक्षासँग सम्बन्धित लामो उत्तर आउने कुनै एउटा प्रश्न निर्माण गरी त्यसका लागि उत्तर कुञ्जिका समेत निर्माण गर्नुहोस् भनिएको छ। अब यहाँ सामाजिक शिक्षासँग सम्बन्धित एउटा दीर्घोत्तर भनेको लामो उत्तर प्रश्न र त्यसको उत्तर कुञ्जी चाहिँ प्रस्तुत गरिएको छ। कुञ्जिका, अब कुञ्जिका कस्तो छ भने प्रश्न चाहिँ कस्तो छ भने लोकतन्त्रको सुदृढीकरणमा नागरिकको भूमिका के के हुन्छ उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ, 8 अङ्कको। अब उत्तर कुञ्जिका कस्तो हुन्छ भने फुल मार्क्स दिने पर्ने खालको हुन्छ क्या, अब बनाइएको हुन्छ, त्यो प्रयोग गरिएको छ, विद्यार्थीले त्यही प्रयोग गरेर त्यही आधारमा लेखेको छ भने 8मा 8 आउँछ, कहिलेकाहीँ 7 आउँछ, 7.5 आउँछ, 6 5 4 3 2 1 2 होइन 1 0 पनि आउँछ। विद्यार्थीको उत्तरमा निम्न बुँदाहरू समेटिएको भए पूर्णाङ्क दिन सकिन्छ भनेर भनेको छ। एउटामा छ लोकतन्त्रको परिभाषा। अब जनताको चाहिँ शासन प्रणाली हो जहाँ जनताको स्वतन्त्रता, मानवता र सहभागिता सुनिश्चित गरिन्छ। अर्को के छ भन्नुहुन्छ भने तपाईँहरूले नागरिकको भूमिका स्पष्ट गर्नु होइन, मतदानमा सहभागी हुने, कानुनको पालना गर्ने, राष्ट्रका हितमा क्रियाशील रहने, भ्रष्टाचार, भेदभाव र हिंसाको विरोध गर्ने, सरकारका नीति के भन्न सकिन्छ भने सरकारका नीति निर्णयमा निगरानी राख्ने र आवाज उठाउने भन्न सकिन्छ। अब उदाहरणसहित व्याख्या गर्न सकिन्छ 1.5 को अङ्कको होइन, जस्तै नगरपालिकाको बजेट पारदर्शी नभएको पाएमा नागरिकले त्यसको विरोध गर्नु। अब अर्को छ विरोध निर्वाचनमा, अर्को छ अब के भन्न सकिन्छ निर्वाचनमा सहभागी भई योग्य उम्मेदवार चयन गर्नु। अब निष्कर्ष समाप्तिमा भन्न सकिन्छ 0.5 आउँछ। लोकतन्त्र सफल बनाउन नागरिक सचेत, उत्तरदायी र सक्रिय हुन आवश्यक छ भनेर भनेको छ। अब टिप्पणी लेख्नु पनि पर्छ नि त, अब टिप्पणी पनि छ। विद्यार्थीले यदि बुँदाहरू विस्तारमा उल्लेख गरेका छन् भने पूर्णाङ्क दिन सकिन्छ। भाषिक स्पष्टता र विषयसँग सम्बन्धित उदाहरण समावेश गरेकोमा अतिरिक्त मूल्याङ्कन गर्न सकिन्छ। समग्र रूपमा भन्नुपर्दा सामाजिक शिक्षामा लोकतन्त्रको सुदृढीकरणमा नागरिकको भूमिका विषयक दीर्घोत्तर प्रश्न विद्यार्थीलाई लोकतन्त्रप्रति जिम्मेवार र सचेत बनाउने उद्देश्यले निर्माण गरिन्छ। यस्तो प्रश्नको उत्तर कुञ्जिकामा लोकतन्त्रको परिभाषा, नागरिकका जिम्मेवारीहरू जस्तै मतदान, कानुन पालना, भ्रष्टाचारको विरोध, जनसरोकारमा सहभागिता आदि उदाहरणहरू सहितको व्याख्या र स्पष्ट निष्कर्ष समावेश गरिन्छ।
स्पष्ट उत्तरले चाहिँ के भन्न सकिन्छ भने विषयको गहिरो बुझाइ, विवेचना अनि के कुरा गर्नुभएको त, निष्कर्ष समावेश गरिन्छ। उत्तरले विषयको गहिरो बुझाइ, विवेचना क्षमता र नागरिक चेतनालाई प्रतिबिम्बित गर्नुपर्ने हुन्छ। यसरी तयार गरिएको प्रश्न र उत्तर कुञ्जीका मूल्याङ्कनका लागि पनि स्पष्ट, सन्तुलित र उद्देश्य अनुकूल हुन्छ। र अहिलेसम्म पनि हेर्नु भएकोमा तपाईँलाई बधाई छ। बधाई दिनुको कारण के हो भने तपाईँहरूले अहिलेसम्म पनि हेर्नुभएको छ भनेपछि धेरै कुरा जानिसक्नु भएको छ। र यसरी नै लेख्नुभयो भने तपाईँको फेल हुने सम्भावना 0% छ। साँच्चै साँच्चै भन्नुपर्दा तपाईँहरूलाई अलिकति मजाक गरे जस्तो लाग्यो होला होइन, किनभने राम्ररी तपाईँहरूले यो प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूलाई पुगिहाल्छ यति भए पनि। र परीक्षाको हार्दिक शुभकामना छ। परीक्षा आइसक्यो, राम्ररी हेर्नुहोला। कोही कोही त अब परीक्षाको अघिल्लो दिन हेर्ने बानी पनि छ होइन, त्यस्तो बानीलाई हटाएर अगाडिदेखि नै धेरै तयारी गर्दै गर्नुहोला। र अहिलेसम्म पनि विवेक सर च्यानलमा जोडिनु भएको चाहिँ छैन भने सब्सक्राइब गरेर चाहिँ जोडिसक्नु होला। म यस्तो कुराहरू धेरै लिएर आउँछु होइन। केही बुझ्नु भएको छैन भने कमेन्ट मार्फत मलाई जानकारी गराउन सक्नुहुन्छ। सर यो बारेमा चाहिँ अलिकति थप कुराहरू भनिदिनु न भन्नु सक्नुहुन्छ, म जरुर भन्ने प्रयास गर्नेछु। आजको लागि तपाईँहरूमा यति नै, अब धेरै कुराहरू चाहिँ ल्याउने बाँकी छ। अहिलेलाई बिदाई माग्छु। हस्त धन्यवाद। अर्को भिडियोमा पक्कै पनि हाम्रो भेट हुनेछ। हस्त धन्यवाद।